皆さんこんにちは。के लेख्नु भएको छ? नेपालीको टाइम त हो। के हुन्न यार, कहिलेकाहीँ यस्तै हुन्छ। はい。じゃあ1番からいきましょう。ホテルके होला यसको? त्यो कहिलेकाहीँ 2-5 मिनटले त्यस्तो लफडा गरिहाल्नु पर्दैन है। 2-5 मिनट तलमाथि हुनसक्छ कहिलेकाहीँ। はい、この絵は何でしょうか？ A मा छ उकेतोरिमास। はい、Bは止まります。座ります。何でしょうか？ A उकेतोरिमास भनेको के हो? उकेतोरिमास भनेको के रिसिभ गर्नु, के लिनु, के टेक गर्नु जस्तो मिनिङ हुन्छ है। उकेतोरिमास भनेको के लिनु हो र यो होइन। तोमारिमास होटलहरूमा बास बस्नु, आफ्नो घर बाहेक कहिलेकाहीँ साथीको घरहरूमा तोमदाचिन इए तोका, है होतेरु तोका, रेउको तोका इकु तोकिने है तोमारिमास भनिन्छ है, बास बस्नु तोमारिमास। सुवारिमास बस्नु हो, यस्तो बस्नु भन्न मिल्दैन यहाँनिर। तोमारिमास। उकेतोरिमास भनेको के कुरा रिसिभ गर्नु होला, के कुरा रिसिभ गर्नु, त्यो टेक गर्नु, रिसिभ गर्नु। है चुके पिक्चर हेर्नु एकचोटि। रेउको, रेउको भनेको सबैले बुझिहाल्नुहुन्छ। सुइए, सुइए भनेको स्विमिङ हो है, स्विमिङ। सुइए भनेको स्विमिङ। यामा नोबरी भनेको हिमाल चढ्नु। के होला एन्सर? はい、答えは何でしょうか？答えは、はいはいはい、山登りですね。हिमाल चढेको हामी नेपालीहरूलाई यस्तो पिक्चर देख्यो भने नेपाल जिनもうこういう映画、絵を見たらもうすぐわかります。すぐわかります。山登りですね。山登り。はい。山登りです。水泳भन्ने शब्द बुझिराख्नु है। सुइए भनेको स्विमिङ, पौडी मात्रै भन्ने मिनिङ हुन्छ। पौडी, स्विमिङ। पौडिन्छु चाहिँ ओयोगिमास भयो। सुइए भनेको पौडी मात्रै हो है। है, चुकी साम्बानी किमा छ। हेरौँ त, यो चिन्ह सबैले याद गर्नु होला। यो मेडिकल, यो चेक जाँच भइरहेछ है। है, कता वा सिनसाचु केकोन सुप्पाचु।何でしょうか？答えは、答えは、答えは、答えは、はい、गर्नुहोस् त, गर्नुहोस् त। यो धेरैले बिगार्छ, यो अलि नबुझ्ने पिक्चर छ यो। はい、結婚भन्नुभएको छ, कसरी केकोन भयो? कुन हिसाबमा केकोन? बिहा गरे हो? नर्ससँग बिहा गरेको, डक्टरसँग बिहा गरेको? डक्टरसँग बिहा गरेको हो? केकोन भनेको बुझ्दैन? केकोन भनेको विवाह, म्यारिज, म्यारी, विवाह गरेको हो र यो? यस्तो पिक्चर त बुझिन्छ होला सबैले, बच्चाले पनि बुझ्छ हो यो त। म कोदोमो म अगाडिमा छ कोही ए मितारा ने। सिनसाचु भनेको चेक गर्नु, मेडिकल चेक भन्ने हुन्छ, मेडिकल हेल्थ चेकअप भन्ने मिनिङ हुन्छ, हेल्थ चेकअप, स्वास्थ्य परीक्षण भन्ने मिनिङ हुन्छ सिनसाचु। いいですか？ ए हो है एन्सर। यो शब्द बुझिराख्नु अलिक गाह्रो छ, यो अहिलेसम्म गरेको मध्येमा अलिक गाह्रो छ। सिनसाचु भनेको स्वास्थ्य परीक्षण, मतलब हेल्थ चेकअप। के कोन विवाह कुनै हालतमा हुँदै होइन। सुप्पाचु भनेको कहीँबाट छुट्नु, डिस्कभर के भन्छ अरे, डिपाचर हुनु, प्लेन छुट्नु, बस छुट्नु, घरबाट निस्कनु भनेको त्यो छुट्नु जस्तो भनेको। नान्ची नि कति बजी छुट्नुहुन्छ, कति बजी घरबाट निस्कन्छौ? त्यो देखाकेरू जिखान, देखाके मास भनेको निस्कनु हो। अरे ए खरा देरु जिखान, देरु देखाकेरू एउटै मिनिङ है। त्यो निस्कने समयलाई सुप्पाचु जिखान भन्छ, त्यो बुझ्नु होला। कता वा सिनसाचु, सिनसाचु ने सिनसाचु। はい、次。はい、के गरेर यसो हेर्नुहोस् एकचोटि। सौजी, जिउग्यो, सिगोतो। この人は何してるんですか？はい、答えは？うん。これ仕事じゃないよ。仕事じゃありません。
त्यो विद्यालयमा बोर्ड जस्तो छ, यता घडीसडी छ, त्यो पढिरहेछ त्यहाँ। खै कता हो? जिउग्यो। जिउग्यो भनेको क्लास भन्ने मिनिङ हुन्छ। क्लास लिइरहेछ यसले, पढिरहेछ त्यो मान्छे। यी देशका यो शब्द बुझ्नुपर्छ ल स्टुडेन्टहरू, यो बुझ्ने पनि शब्द हो कि। जिउग्यो भनेको तपाईँहरूले मिन्नासान म इमा ने इमा उकेतेरु कोरे वा जिउग्यो देश। मिन्नासान गा इमा योजी हान खरा दाइताइमा रोकुजी मादे इमा कोनो क्लास वाこれ教室じゃありませんよ、これ。これは授業です。授業。いいですか？授業है, क्लास लिएर अहिले सोझी सरसफाइ हुँदै होइन, सिको त काम गरेको होइन यो। अफिस टेबल सेबल के पनि छैन त्यो, चुकुए युज गरिरहेछ। है चुके। はい、この男の子は何してるんですか？何をしていますか？払います。書きます。走ります。 Meaning बुझ्नुपर्छ। खै भन्नुहोस् त के के हुन्छ? खै कता हो? Okay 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 okay. हराइमास भनेको तिर्छु, पैसा तिर्छु, पैसा। हाराइमास भनेको ल पैसै देखाएरै गर्छु ल पैसा। मतलब बुझ्नुहुन्छ नि, पैसा भनेपछि हाराइमास, ओखाने ओ हाराइमास हुन्छ। ओखाने अब कुनै कुनै बिलहरू रेउकिन हो हाराइमास होइन, गेनकिन दे हाराइमास, कसरी तिर्ने त? कादो दे हाराइमास, गेनकिन दे हाराइमास। हाराइमास भन्ने शब्द बुझ्नु पर्यो क्या, तिर्छु, पैसा तिर्ने, पैसा भन्ने शब्द सबैलाई थाहा हुन्छ। हराइमास। खकिमास भनेको लेख्छु हुँदै होइन। हाँसिरीमास भनेको दौडिनु, दौडिरहेछ होइन। यस्तो पिक्चर सिम्पल बुझ्नै पर्छ यो। हाँसिरीमास, हाँसिरु, हाँसिरु, हाँसित्ते, हाँसिर नाइ। खै चुके कलेज भनेर लेखाएको छ, मतलब गाक्को, दाइगाक्को, दाइगाकु, मारु मारु नान्तोका ने समथिङ केही होला। है केकोन सिमास, अन्नाइ सिमास, सिनपाई सिमास, नन देशोका答えは何でしょうか？はい、みんな OK ですか？ OK かな？いいかな？はい。答えは、म पहिला भन्छु, केकोन विवाह गरेको हुँदै होइन त्यो कलेजमा, त्यही पनि यसो हेर्दै कोही मान्छे त्यहाँको मान्छे जस्तो छ, एउटा विद्यार्थी जस्तो छ, विवाह हुँदै होइन। अन्नाय भनेको केही गाइड गर्नु, केही निर्देशन गर्नु हुन्छ नि। जस्तै तपाईँहरू कुनै नयाँ कलेजमा, नयाँ क्याम्पसमा ल जापान जानुभयो अरे, नयाँ ठाउँमा जानुभयो भने तपाईँलाई त कसैले त्यहाँको बारेमा भनिदिनु पर्ने हुन्छ नि, त्यहाँको बारेमा गाइड गरिदिन्छ नि। जस्तो कि यो ठाउँ यस्तो हो, तिमीले के किन्नु पऱ्यो भने यहाँ जानुपर्छ, तिमी बस्ने ठाउँ यहाँ हो, यस्तो यस्तो गरेर मिल्छ भने तिम्रो त्यहाँ केही कुरा भन्छन् होला। त्यो भन्ने कामलाई के भन्छ? अन्नाय, अन्नाय सुरु, अन्नाय सिमास। यी देशका कहीँ जानुभयो के थाहा भएन अरे, कसैले के भन्छ भने त्यो अन्नाय हो, छलफल गर्नु होइन है। अन्नाय भनेको छलफल गर्नु होइन, जेनजेन चिकाइमास हो। छलफल गर्नु भनेको सौदान सिमास। अन्नाय भनेको जस्तै कि तपाईँहरू मानौ एम्बिसन गुरु आउनुभयो अरे, एम्बिसन गुरुमा कहाँबाट छिर्ने, माथि कहाँ जाने कहाँ हो, एम्बिसन गुरुमा पढ्न आउनुभयो अरे, क्लास कहाँ हो, तपाईँलाई मैले क्लास देखाइदिने, त्यो गर्ने हरेक कामलाई भनिन्छ अन्नाय। यी देशका सबैको अर्थ नै बुझ्नुपर्छ है। त्यो गरेर हो कि कलेजमा नयाँ मान्छे आएको होला, त्यसलाई उसले त्यहाँको कुराहरू भनिदिएछ, टोयलेट त्यहाँ छ, तिम्रो क्लासरुम त्यहाँ हो होइन, अफिसको रुम चाहिँ त्यतातिर हो, तिमीलाई के पऱ्यो भने त्यहाँ जानु, यस्तो यस्तो भन्छै भनेर स्कुलहरू कलेजबाट छिर्ने बेलामा त्यही काम भइरह्यो। अन्नाय के कोन होइन। सिनपाई भनेको चिन्ता, चिन्ताको कुरा हुँदै होइन त्यस्तो त। सिनपाई सीमासँग चिन्ता लिन्छु, यो कुनै सम्बन्धै मिल्दैन। अन्याय गरेर आएको है त्यो, बुझ्नु होला, छलफल गर्नु होइन है। चुके छलफल भनेको सौदान, सौदान भन्छ। खै कोनो मिसेवा एकी खरा आरुइते देश खान्जी बुझ है। कोनो मिसेवा यो पसल चाहिँ स्टेसनबाट हिँडेर भनेपछि 100% टाइमको कुरा हो। जिउएन, जुपुन, जिउनिन। खै त जो है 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 है, यो चाहिँ कसैले बिगार्नु हुँदैन यस्तो क्वेसन चाहिँ। है जुपुन देश ने 10 मिनट हो। त्यहाँनिर यस्तो यसरी जिउएन यति सजिलो चाहिँ गरिदिँदैन है। सी जिउ निन हुन्छ जुन चिकामा हो।
खान्जीमा आयो गर्न सकिन्छ है त। जिउ निन, जिउ निन। यो पसल चाहिँ स्टेसनबाट हिँडेर 10 जना हो भन्न मिल्छ, 10 मिनट हो भन्ने हो। जिउ निन कुनै हालतमा हुँदैन है। जिउ एन हुँदै हुँदैन। यस्तो क्वेसनमा आउन सक्ने भनेको तपाईँहरूलाई बरु आयो भने जिउ पुन एउटा एन्सर यो भइहाल्यो। यहाँनिर योभन्दा पनि एन्सर आउन सक्ने क्वेसन हेर है। जिउ पुन यो चाहिँ करेक्ट एन्सर हो है, यो सबैले याद गरेर राख, यो ठिक एन्सर हो। जिउ पुन यो एन्सर चाहिँ चिसाइ चु हुनुपर्छ यहाँनिर, अथवा जिउ यो ठुलो उ राखेर जिउ पुन, अथवा ठुलो चु राखेर यसरी आउन सक्छ क्वेसन। ए बी सी यो चाहिँ आउने सम्भावना बढी हुन्छ ल। यो यस्तो यस्तो जिउ एन यति सजिलो आउँदैन, यो जसले पनि बुझ्छ। यो यस्तो कुरा जिउ निन हुँदै हुँदैन। योभन्दा बढी यो 10 मिनट लेख्न आउँछ, आउँदैन, यस्तो चाहिँ चेक गर्नु पर्छ। यस्तो पनि आउँछ क्वेसन, यो पनि हेर्नु होला। चिसाइ चाहिँ हुन्छ जिउ पुनमा। खै जिउ पुन देश चुके। 毎日新聞を読んでから〇〇を飲みます。紅茶、駅、靴。毎朝हो है, त्यो निची भनेको थिएँ मैले है,毎朝 हरेक बिहान पत्रिका पढेर पछि मात्रै पिउँछु भनेको छ। के पिउँछु त? कौच्या चिया, कौच्या भनेको ब्ल्याक टी हो है, कालो चिया। एकी स्टेसन एकी पिउँछु भन्न मिल्दै मिल्दैन। कुचु जुत्ता पिउँछु भन्दा हुँदै हुँदैन, जुत्ता पिउने कुरा हुँदै होइन। है कता हो? ए देश ने कौच्या माई आशा सिनबुन हो योन्दे खारा, यो भवको तेफम प्लस खारा भनेको अगाडिको काम गरेपछि पछाडि काम भनिन्छ। पढेपछि मात्रै है कौच्या हो नमिमास चिया पिउँछु। किनो वा तोमोदाची नो तान्ज्योबी दे केकी हो आगे मासिता। हिजो साथीको जन्मदिन भएकोले जन्मदिन भई केक खै के दिएँ भनेको छ। आगे मासिता भनेको दिएँ। अप्सन हेरौँ, सासिते, हात्ते, सुवात्ते। खै कता हो? खै सासिते, सासीमास भनेको के थाहा छ? सासीमास भनेको छाता ओढ्नु अथवा यस्तो मान्छेहरू देखाउनु, यस्तो देखाउनु, यस्तो पोइन्ट आउट गर्नु नि सासीमास भन्छ। कसैलाई यस्तो देखाउनु भन्ने सासीमास हो। सासीमास कुनै हालतमा हुँदै हुँदैन। हिजो साथीको जन्मदिन भएकोले चाहिँ केक दिएँ भने के गरिदिनु मिल्छ यहाँ? त्यो भवको तेफामा आउँछ त्यहाँ भनेपछि 100% ए र भन्ने मिनिङ हुन्छ। के गरेर त? सुवात्ते, केकलाई बसेर दिने, बसेर दिएँ, उठेर दिएँ, यस्तो बाल यस्तो मतलब हुँदैन है। यस्तो कुराहरू बोलिँदैन, बोलिँदैन। केक दिने हो, बसेर दिनु र उठेर दिनु, सुतेर दिनु त्यस्तो कुरा हुँदैन है। है सुवात्ते पनि हुँदै हुँदैन, सुहाउँदैन। खात्ते, खाइमासको खात्ते, किन्छु, किनेर दिएँ भन्न खोजेको। यी का किन वा तोमोदाची नो तान्जेबी दे है के हो खात्ते आगे मास्ता किनेर दिएँ। है चुकी सेन्स हेरेर बुझिन्छ कि आमारी, तोतेमो, जेम्बु यो मिनिङ बुझ्ने बित्तिकै सिधै हान्न सकिन्छ के राख्ने हो भनेर। खासै, असाध्यै, जेम्बु भनेको सबै, जम्मै भन्ने मिनिङ हुन्छ। है हेरौँ, किनौ नो एइगा वा, यो पार्टिकललाई छुट्याएर पढ्न जान्नुपर्छ ल। किनौ नो एइगा वा मारु मारु ओमोसिरो कुना खात्ता देश, हिजोको भने भएर कुना खात्ता, कुना खात्ता आउने बित्तिकै नेगेटिभ आयो, थिएन भनेको छ, हिजोको कुरा हो। कुना खात्ता भने चाहिँ पक्का पास्टको कुरा हो। थिएन, के थिएन त? ओमोसिरोइ भने के हो बुझ्नु पर्यो। त्यो कुनाइ हटाएर त यी थपेर के हो त्यो शब्द बुझ्नु पर्यो। ओमोसिरोइ मैसान गाम्बातेको दसाई हो, गाम्बातेको दसाई सकिन्छ, नातिनुहोस्। 23 भनेपछि अझै बाँकी छ, 12 दिन बाँकी छ, टाइम छ, मस्त गाम्बाते गर्न सकिन्छ। हिजोको फिल्म चाहिँ, हिजोको है, हिजो फिल्म होइन कि हिजोको फिल्म चाहिँ थिएन, रमाइलो थिएन भनेछ। अलिक चाखलाग्दो थिएन, मजाको थिएन। के होला त? के हुन्छ? खै कता वा ए देश आम्मारी। आमारी आमारी। एउटा सेन्समा जेम्बु हुन्छ कि जस्तो लाग्छ। हिजोको फिल्म चाहिँ सबै राम्रो थिएन। फिल्म सबै भन्दा हुँदैन, फिल्मकै दुई चारवटा पाँचवटा दसवटा फिल्म हेरे त होइन नि त, होइन? त्यो भएर सबै भन्न अलिक मिल्दैन। एक हिसाबले फिल्म पुरै सबै भने जस्तो मिनिङ पनि हुनसक्छ, त्यो होइन ल। मेरो 22मा ललितपुर, ठिक छ, 22मा भयो भने केही फरक पर्दैन। मैले नि मेरो स्टुडेन्टहरूको दुईजनाको 22मा हालिदिएछ क्वेसन, दुईजनाको 22मा छ एक्जाम। कहाँ हो सेन्टर चाहिँ थाहा भएन। ललितपुर योपालि नयाँ थपे सेन्टर्स लागेको छ, कस्तो हुन्छ? सबैले राम्रो गर्नुहोस्, पास पाइन्छ ल। अलिक काम मात्रै गरेर पढाउ, पास पाइन्छ। फेसबुकबाट एकचोटि सेयर पनि गरिदिनुहोस् न, फेसबुक भएकोले सेयर पनि गरिदिनुहोस् है। खै चुकी कि मस्याउ माई गोमेन मारु मारु खान्जी कोही हो नमिमास। के हो त्यो खान्जी? माइनिची, मायासा, माइबान। बी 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 my आशाको खान्जी है त्यो, माई आशाको खान्जी, आशाको खान्जी। आशाको खान्जी है, आशा। अगाडि माईको खान्जी सजिलो भइहाल्यो। माई आशा, माई आशा कोही हो नमिमास। त्यहाँदेखि कफीहरू पिउँछु भनेपछि प्रायः जस्तो बिहानै भन्ने जस्तो हुन्छ सेन्स। त्यो खान्जी नआउने बेला पनि कहिले कहिले आशा भन्ने शब्दलाई पनि बुझ्न सकिन्छ यस्तो कुराहरू। माई आशा कोही हो नमिमास। यो हिजो आज भोलिको खान्जी जान्नुपर्छ ल सबैजनाले। हिजो आज भोलिको खान्जी जान्नुपर्छ। किन हो है यो हिजोको खान्जी? किन वा आमेगा ताकुसान। यत्तिकै यो पानी भन्ने बुझ्यो भने तपाईँले बुझिहाल्छ खासमा पानी पर्छ। फुरीमासित, ओरीमासित, हासिरीमासित। खै कता वा यस्तो त सबैलाई आउँछ यो त। फुरीमासित। हिजो चाहिँ पानी धेरै, ताकुसान धेरै, असाध्यै धेरै चाहिँ परेको थियो। फुरीमासिता, फुरीमासिता। ओरीमासिता हुँदैन है। पानी झऱ्यो भने यसमा हुन पनि सक्छ, तर होइन, पानी यसमा युज हुन्छ यो फुरीमास। हासिरीमास भने दौडिने हो, पानी धेरै दौडियो भन्ने हुँदैन त्यहाँ। हजुर के? ちょっと待って。彼は来年大学をまるまるします。त्यो अगाडिकै खान्जी पढ्न जान्नुपर्छ है फेरि। खारे खानोजोको खान्जी जान्नुपर्छ है तपाईँहरूले सबैले। खारे खानोजोको खान्जी सबैले याद गर्नुहोस्, किनभने यो कन्भर्सेसनहरू जहाँ पनि आइरहेको हुन्छ खारे खानोजो भन्ने खान्जी। लेख्न नआए पनि त्यो चिन्ह त जान्नु, सबैले खान्जीलाई याद गर्नुहोस् है यो खान्जी। खारे खानोजो। खारे वा राइनेन दाइगाकु ओ सिमास, के सिमास त? फुकुग्यो सिमास, सोचुग्यो सिमास, जिउग्यो सिमास। はいはいはいはいはいはい。はい。फुकुग्यो, फुकुग्यो भनेको लुगाको उद्योग जस्तो हुन्छ, अलिक मिल्दैन यो, मिल्दैन यो, हुँदै हुँदैन। फुकुग्यो सिमास हुँदै हुँदैन यो। जिउग्यो भनेको अघि भर्खर पनि अगाडि एक्सप्लेन गरे, कसरी कुन सेन्समा तपाईँले जिउग्यो भनेर अलिकति यो कुन सेन्समा लगायो? जिउग्यो भने क्लास भने होइन, तपाईँहरूले अहिले लिइरहेको छ नि, अहिले तपाईँहरूले मसँग पढिरहेको यो क्लासलाई जिउग्यो भन्छ। क्लास लिनुलाई जिउग्यो हो, उके मास भन्छ। अघि नै एउटा उके तोरीमास भन्ने शब्द थियो नि, उके तोरीमास भन्दा नि पाइन्छ। है, इमा वा सेदाई सेन्से तो जिउग्यो हो, निहोङ्गो नो जिउग्यो हो, उके तोत्ते मास, यो सेन्टेन्स मिल्छ। म चाहिँ अहिले सेनाई सेन्सेसँग जापानी भाषा क्लास लिँदैछु, यसरी भन्न मिल्छ है। यो जिउग्यो भने क्लास हो। ऊ चाहिँ अर्को वर्ष विश्वविद्यालय सिमास भनेर आउँछ पछाडि गर्छ भने के गर्छ त? क्लास गर्छ भन्ने हुँदैन। ओके, फुकुग्यो हुँदै होइन। सोचुग्यो भनेको पास गर्छ, त्यो पास आउट गर्छ, सोचुग्यो। यी देशका सोचुग्यो। तपाईँहरूले पनि ल N5 सक्नुभयो भने त्यो सकियो भनेको नि एक हिसाबले सोचुग्यो हो क्या खासमा त्यो।
तर कलेज कुनै एउटा फिक्स हुन्छ नि, हामीले 11 12 पढ्छौँ नि, 11 12 सकेपछि त्यो हामी पास भइयो भन्छौँ नि, अथवा सी पास भइयो, एसएलसी पास भयो भन्छ नि। はい、それは卒業です。いいですか? ब्याचलर सकिएपछि एउटा टोपी लगाइदिन्छ नि। はい、それは卒業、卒業式भन्छ त्यसलाई। いいですか? はい、答えはこれ卒業ですね。はい、彼は来年大学を卒業します。ऊ चाहिँ अर्को वर्ष विश्वविद्यालयबाट पास आउट हुन्छ, त्यहाँबाट सकाउँछ भन्न खोजेको। ओके, भर्खर खान्जी हो सेम। किन नो युगाता, हिजोको साँझ, किन नो युगाता तोमोदाची खारा मारु मारु गा आरिमास्ता, हिजो साँझ साथीबाट आएको थियो भनेर के आएको थियो त? अब के थियो भनेर चुबुवा देनवा देन्सी। 答えははい。オッケーオッケーオッケーオッケーオッケーオッケー。電話がありましたभनेको है। 電話がありました फोन थियो, आरिमास्ता छ, थियो हुन्छ। फोन थियो होइन कि फोन आएको थियो भन्न खोजे है। 電話が来ました भनेर भनिँदैन ल, यो सबैले याद गर्नु होला। किनौनो युगाता, किनौनो योहरू जे भन्दा नि मिल्छ। के छ, जो जो फेसबुकबाट हुनुहुन्छ नि, फेसबुकबाट हुनेहरूलाई सबैजनालाई के भन्न चाहन्छु भने तपाईँहरू यो क्लास लिन चाहनुहुन्छ भने है, हाम्रो यो एम्बिसन गुरुको एपबाट लिनुपर्ने हुन्छ है। जो जो यो इच्छुक हुनुहुन्छ क्लास, फुल क्लास लिनुहुन्छ, 1.5 घन्टा क्लास हुन्छ। यदि इच्छुक हुनुहुन्छ भने एम्बिसन गुरुको एपबाट लिनुपर्ने हुन्छ। फेसबुकबाट चाहिँ हामी त्यही 15-20 मिनट, 10-15 मिनट, आधी घन्टा जस्तो मात्र लाइभ आउँछ, फुल लाइभ चाहिँ आउँदैन है। त्यही भएर फुल क्लास लिन चाहनुहुन्छ भने चाहिँ एम्बिसन गुरुको एपबाट आउनु होला है। はい、じゃあ続きましょう。